हेलो साथीहरू, आज चाहिँ म तपाईहरुको लागि बीबीएस फर्स्ट इयरको फाइनान्सियल अकाउन्टिङ एनालाइसिसको चाहिँ मोस्ट इम्पोर्टेन्ट च्याप्टर र इम्पोर्टेन्ट थ्योरीकोबाट आउँछ, इम्पोर्टेन्ट न्युमेरिकलकोबाट आउँछ त्यो भन्न गइरहेको छु। कुन च्याप्टरबाट कति मार्क्सको आउँछ, के न्युमेरिकल मात्र पढ्दा पास भइन्छ, के थ्योरी मात्र पढ्दा पास भइन्छ, कुन च्याप्टरबाट कति न्युमेरिकल आउँछ, कुन च्याप्टरबाट कति थ्योरी आउँछ, यी सबै कुराहरूको तपाईलाई जानकारी दिँदैछु अनि विभिन्न कुराहरूको बारेमा हामी डिस्कस गर्नेछौँ। यो भिडियो चाहिँ भोलिको इक्जामको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ र आउँदा इक्जामको लागि पनि यो इम्पोर्टेन्ट नै छ, किनभने यो एउटा सिलेबससँग रिलेटेड भएर गरिने डिस्कस हुनेछ है। यदि तपाईहरुलाई हामीले गरेको सल्युसनहरू यी सबै कुराहरू चाहियो भनेपछि यसको फोटो, पिडिएफ फाइलहरू विभिन्न कुराहरू चाहिन्छ नि, चाहियो भनेपछि हाम्रो वाट्सएप च्यानलमा जोइन गर्न सक्नुहुन्छ तपाईहरु। त्यहाँ मैले यो कुराहरू उपलब्ध गराइदिनेछु। अब तपाईहरुको मर्जी हो, तपाई जोइन गर्नुहुन्छ कि गर्नु हुँदैन, त्यसपछि कुरा तपाईलाई इक्जाम तपाईको आउँदैछ, तपाईलाई चाहिने कुरा हो, जोइन गर्नु होला। लिङ्क म डिस्क्रिप्सनमा राखिदिनेछु र अनि पिन कमेन्टमा पनि राखिदिनेछु। BBS first year financial accounting most important chapter and important theory and numerical. Numerical कुन इम्पोर्टेन्ट छ, कुन थ्योरी इम्पोर्टेन्ट छ है, त्यो कुराहरू हेर्नेछौँ। कुन च्याप्टरबाट कति मार्क्सको आउँछ, अर्को कति न्युमेरिकल आउँछ, कति मार्क्सको चाहिँ न्युमेरिकल आउँछ, कति थ्योरी आउँछ, थ्योरी चाहिँ कति मार्क्सको आउँछ, के न्युमेरिकल मात्र पढेर पास भइन्छ त? कोहीजना सोध्छन् नि, धेरै मान्छेहरू खालि न्युमेरिकल मात्र पढ्ने हुन्छन्, कोहीजना थ्योरी मात्र पढ्ने हुन्छन्, केही थ्योरी र न्युमेरिकल मात्र पढेर पास भइन्छ त? ती कुराको पनि तपाईलाई म यही भिडियोमा जानकारी गराउने छु है। फर्स्ट अफ अल हामी जाउँ, स्टार्ट गरौँ युनिट वानबाट। युनिट वानमा basic understanding of financial accounting, जो अब बेसिक कुराहरू छन्, आधारभूत कुराहरू छन् अकाउन्टसँग रिलेटेड, त्योसँग रिलेट भएर यसमा क्वेसनहरू सोधिन्छ। यो चाहिँ अन्ली थ्योरी बेस्ड हो, यसमा चाहिँ कुनै न्युमेरिकल सोधिँदैन तपाईहरूलाई। त्यसैले योबाट थ्योरी आउने चान्स 5 + 2 अथवा 2 + 5 भनेको 7 नम्बरको आउन सक्छ। 2 मार्क्सको एउटा सब भेरी सर्टमा र एउटा अनि सर्ट क्वेसनमा आउन सक्छ, अथवा 2 + 15 मार्क्सको पनि सोध्न सक्छ। 15 मार्क्स चाहिँ अलिक कम नै सोधेको देखिन्छ, योमा 10 मार्क्सको सोधेकै छैन, 15 मार्क्सको सोध्ने चान्स हुन्छ, बट 5 मार्क्सको हाई चान्स हुन्छ तपाईलाई सोध्न सक्छ है। यसमा चाहिँ न्युमेरिकल सोधिँदैन। अब दोस्रो युनिट छ, unit 2 conceptual framework of accounting. अकाउन्टिङका केही अवधारणागत फ्रेमवर्कहरू छन्, ती कुराहरूलाई पनि यसमा एनालाइज गरिएको छ, विभिन्न कुराहरू होइन, त्यसका बारेमा रिलेटेड भएर क्वेसन सोधिन्छ। यो पनि अन्ली थ्योरी रिलेटेड नै छ, जसमा चाहिँ 2 मार्क्स र 5 मार्क्स सोधिने गर्छ। यो पक्का पक्की आउने गर्छ यो च्याप्टरबाट क्वेसनहरू, र यो फर्स्टबाट पनि आउने गर्छ। एकदमै इम्पोर्टेन्ट छ थ्योरीका लागि। 7 7 14 मार्क्स त तपाईँको यहीँबाट आउने भयो। त्यसैले थ्योरी अकाउन्टमा एकदमै इम्पोर्टेन्ट छ, यसलाई चाहिँ नकार्न सकिँदैन। अब चाहिँ हामी युनिट 3 मा जाऊँ, अकाउन्टिङ प्रोसेस। अकाउन्टिङ प्रोसेसको बारेमा सुरुमा कुन सा अकाउन्टिङ बनाइन्छ, दोस्रोमा, तेस्रोमा, यसरी स्टेप बाई स्टेप अकाउन्टिङका प्रोसेसहरू हुन्छन्, त्यससँगै नै न्युमेरिकल रिलेट भएर सोधिन्छ। अनि यसमा चाहिँ थ्योरी पनि सोधिने गर्छ। थ्योरी चाहिँ यसमा 2 + 15 मार्क्स सोधिने गर्छ अथवा 15 मार्क्सको मात्र सोधिने गर्छ। 15 मार्क्स चाहिँ 2077 को क्वेसन नम्बर 16 मा सोधिएको थियो। अब चाहिँ न्युमेरिकल पनि यसमा 2 मार्क्स प्लस 15 मार्क्सको सोधिने गर्छ, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। 15 मार्क्सको धेरै सोधेको हुन्छ, हर साल सोधेको हुन्छ 15 मार्क्सको, 2 मार्क्सको पनि आउने नै गर्छ। कहिले अकाउन्टिङ क्वेसन बनाऊ भन्ला, कहिले बिल्स पेबल, बिल्स रिसिभेबल होइन, पर्चेज बुक, यस्तो यस्तो क्वेसनहरू बनाऊ भनेर 2 मार्क्समा सोधेको हुन्छ। 15 मार्क्स चाहिँ अलि लामै क्वेसन सोध्छ। युनिट 13 हो कि कतिसँग रिलेट भएर सोध्छ, त्यो म तपाईँलाई पछि भन्नेछु। अब चाहिँ युनिट 4 छ। युनिट 4 पनि एकदमै इम्पोर्टेन्ट छ, एक्युरल बेसिस अफ अकाउन्टिङ, उपार्जनमा आधारित लेखाविधि भन्ने च्याप्टर छ यो। यसमा पनि तपाईँलाई थ्योरी र न्युमेरिकल दुवै सोधिन्छ। थ्योरी चाहिँ 2 मार्क्सको सोधिन्छ, धेरै सोधिँदैन। थ्योरी बाहेक न्युमेरिकल 5 अथवा 2 मार्क्सको सोधिने गर्छ, बट यो यति इम्पोर्टेन्ट छैन। योबाट न्युमेरिकल खासै कुनै वर्ष आएको देखिन्छ, कुनै वर्ष आउँदै आउँदैन है। 2079 को पार्सियल इक्जाममा सायद क्लोजिङ इन्ट्री सोधिएको थियो। अब चाहिँ युनिट 5 छ। युनिट 5 एकदमै इम्पोर्टेन्ट छ 10 मार्क्सको लागि न्युमेरिकलबाट। Accounting for inventory and cost of goods sold, inventories र कस्ट अफ गुड्स सोल्डसँग रिलेटेड अकाउन्टिङ छ। अब यसमा चाहिँ तपाईँलाई थ्योरी 2 मार्क्सको सोध्ने गर्छ, पक्का सोध्ने हो, र न्युमेरिकल 10 मार्क्सको सोध्ने गर्छ। अब चाहिँ न्युमेरिकल योबाट एकदमै इम्पोर्टेन्ट छ 10 मार्क्सको, किनभने यसमा जो कोस्ट अफ गुड्स सोल्ड पत्ता लगाउने होइन, विभिन्न कुराहरू लिफो फिफो मेथडबाट गर्ने कुराहरू हुन्छन् नि, त्यस्ता कुराहरू, वेटेड एभरेज कस्ट, यी विभिन्न मेथडबाट हामीले लिफो फिफो पत्ता लगाउने, त्यसको अन्य कुराहरू पत्ता लगाउनेसँग रिलेटेड क्वेसनहरू सोधिन्छ। अब चाहिँ unit 6 accounting for cash and internal control.
युनिट 6 मा पनि थ्योरी र न्युमेरिकल दुईटै सोधिने गर्छ। थ्योरी चाहिँ यसमा 2 मार्क्सको र न्युमेरिकल 5 मार्क्सको, खासै इम्पोर्टेन्ट च्याप्टर छैन यो है। Accounting for cash and internal control भनेर ब्याङ्क रिकन्सिलिएसन अकाउन्टिङ सोधेको हुन्छ 5 मार्क्सको। सिक्नुभयो भने एकदमै राम्रो हो, 5 मार्क्स तपाईँको सेक्योर हुनेछ। तर धेरै जस्तोले यसलाई नपढेको पनि देखिन्छ, किनभने अब 5 मार्क्स चाहिँ हो अनि 2 मार्क्स चाहिँ कहिले सोधिन्छ कहिले सोधिँदैन, त्यसको पक्का भरोसा हुँदैन। 15बाट 2-2 मार्क्स सोध्यो भने त धेरै भइहाल्छ। एटलिस्ट सर्ट क्वेसन 10वटा सोध्छ, 10वटामा पनि थ्योरी भनेको 7वटा या 6वटा सोधेको हुन्छ, धेरै सोध्दैन। त्यही भएर सबै च्याप्टरबाट थ्योरी इन्क्लुड गर्छ भन्ने नै छैन है, त्यो आउने हो तर आउँछ कि नै त्यो फिक्स हुँदैन। न्युमेरिकल तपाईँहरू तयारी गरेर जान सक्नुहुन्छ। अब चाहिँ unit 7 accounting for receivables, accounting for receivable यो पनि एकदमै ठिकठाक छ, बट त्यति इम्पोर्टेन्ट पनि छैन यो च्याप्टर। यसमा पनि 2 मार्क्सको थ्योरी अथवा 5 मार्क्सको थ्योरी सोध्न सक्छ र न्युमेरिकल पनि 2 मार्क्स अथवा 5 मार्क्सको सोध्न सक्छ, अथवा 2 मार्क्सको थ्योरी र 5 मार्क्सको न्युमेरिकल या फेरि 2 मार्क्सको न्युमेरिकल र 5 मार्क्सको थ्योरी गरेर सोध्न सक्छ, बट यसको कुनै भरोसा छैन। तपाईँहरू यी अब इम्पोर्टेन्ट च्याप्टर चाहिँ यी दुईवटा छैनन् है अहिले। तपाईँ भन्नु होला कुन इम्पोर्टेन्ट छ भनेर भन्दैन, मैले भनिसकेँ यो खासै इम्पोर्टेन्ट छैन च्याप्टर 6 र च्याप्टर 7। अनि अकाउन्टिङ फर करेन्ट लाइबिलिटिज भन्ने चाहिँ unit 8 accounting for current liabilities and contingency छ। यो पनि खासै इम्पोर्टेन्ट च्याप्टर छैन भन्नाले अब पढ्दै पढ्ने होइन, यो पनि मार्क्स तान्नुको लागि एकदमै इम्पोर्टेन्ट छ। यदि तपाईँले पढ्नु भएको छैन, आजै पढ्दै हुनुहुन्छ होइन, कोही कोही विद्यार्थी हुन्छन् कि साल वर्षभरि नपढ्ने, खालि एक्जामको दिन पढ्ने, तिनीहरूलाई पास हुने कस्तो च्याप्टर पढ्नु पर्यो त भन्नाले अब जो पास हुने खालको भनेको धेरै मार्क्सवाला हुन्छ, धेरै मार्क्स ल्याएपछि पास भइन्छ छिटो, त्यसैले धेरै मार्क्सवाला म भन्दैछु र इम्पोर्टेन्ट र धेरै खास इम्पोर्टेन्ट नभएका च्याप्टरहरू त्यसैले भनेको। पढ्न चाहिँ अब तपाईँहरू पढ्ने विद्यार्थी हो भनेपछि पुरै च्याप्टरै पढेर जाँदा राम्रो हुन्छ, सबै च्याप्टरहरू एक एक मार्क्स पनि धेरै हुन्छ है। थ्योरी 2 मार्क्सको आउँछ र न्युमेरिकल 2 मार्क्सको आउँछ, भनेपछि 2 2 4 मार्क्सकोबाट आउने भयो अथवा 2 अथवा 2 गरेर मात्र आउने भयो है। Accounting for long lived assets, यसमा पनि थ्योरी 5 मार्क्सको, न्युमेरिकल 5 मार्क्सको अथवा थ्योरी र न्युमेरिकल गरेर 5 5 गरेर 10 मार्क्सको आउन सक्छ। अब थ्योरी कहिले नसोध्नु सक्छ, न्युमेरिकल चाहिँ हमेसा सोधेको हुन्छ। अब 5 मार्क्सको लागि चाहिँ यो ठिकठाक छ, 5 मार्क्सको लागि 2 मार्क्सको लागि 6 7 8 9 यी च्याप्टरहरू ठिकठाक छन् है। यसमा चाहिँ 10 मार्क्सको सोध्दै सोध्दैन। मैले के भने युनिट 6 देखि युनिट 9 सम्म जुन छन् ती च्याप्टरहरूमा 10 मार्क्सको चाहिँ क्वेसन सोधिँदैन, 5 देखि 2 मार्क्सको सोधिन्छ अथवा 2 देखि 5 मार्क्ससम्म सोधिन्छ। थ्योरी 5 मार्क्स हो, न्युमेरिकल 5 मार्क्स हो गरेर है। अब चाहिँ unit 10 accounting for long term liabilities, long term लायबिलिटिजको accounting हो। थ्योरी चाहिँ यसमा 5 मार्क्स अथवा 10 मार्क्स सोध्छ र न्युमेरिकल चाहिँ 2 मार्क्सको सोध्ने गर्छ। न्युमेरिकलका लागि खास इम्पोर्टेन्ट छैन, थ्योरीका लागि अलि ठिकठाक छ, यसलाई चाहिँ हेरेर जाँदै राम्रो। थ्योरी लेख्नेहरूको लागि यो अलि इम्पोर्टेन्ट नै छ सबै कुराहरू। अब चाहिँ हामी युनिट 11 मा पुग्यौँ। युनिट 11 मा accounting for shareholders equity, shareholders equity छ। त्यस च्याप्टरबाट चाहिँ तपाईँलाई 5 मार्क्सको थ्योरी अथवा 2 मार्क्सको थ्योरी, 5 मार्क्सको न्युमेरिकल सोध्ने गर्छ। यो पनि 15 मार्क्सको र 10 मार्क्सको लागि खासै इम्पोर्टेन्ट छैन, बट न्युमेरिकलमा 5 मार्क्सको लागि एकदमै इम्पोर्टेन्ट छ र थ्योरीमा चाहिँ 7 अथवा 5 मार्क्सको लागि एकदमै इम्पोर्टेन्ट छ। थ्योरीका लागि यो विषय थ्योरीवालाको लागि र न्युमेरिकलवालाको लागि ठिक ठिकै छ। अब चाहिँ unit 12 basic financial statement, basic financial स्टेटमेन्टहरू, यसबाट चाहिँ तपाईँलाई थ्योरी 5 मार्क्स अथवा 10 मार्क्स अथवा 15 मार्क्स भनेको थ्योरीको लागि आइएमपी एकदम महत्त्वपूर्ण छ है। थ्योरीको लागि यो 5 मार्क्सको पनि सोध्न सक्छ, 10 को पनि सोध्न सक्छ र 15 को पनि सोध्न सक्छ। यसमा केही भरोसा छैन, थ्योरी पढेर जानु होला। यो च्याप्टरबाट धेरैचोटि 15 मार्क्सको थ्योरी सोधेको छ। अब योमा न्युमेरिकल 5 मार्क्सको रियल केस सोधेको छ, त्यही पनि के गरेको छ युनिट 3 सँग इन्क्लुड गरेर दिन्छ। अब जसरी तपाईँलाई जर्नल इन्ट्री बनाऊ, ट्रिपल कलम क्यास बुक बनाऊ, होइन, एडजस्टेड ट्रायल ब्यालेन्स बनाऊ भन्ला नि, त्यसमा एडजस्टेड ट्रायल ब्यालेन्स भनेको यो च्याप्टरबाट इन्क्लुड गरिने कुरा हो। अब चाहिँ हामी युनिट 13 मा जाऊँ, क्यास फ्लो स्टेटमेन्ट। थ्योरी 10 मार्क्सको सोधिन्छ र न्युमेरिकल 10 अथवा 15 मार्क्सको सोधिन्छ। यो 15 मार्क्सको धेरै सोधिन्छ, 10 मार्क्सको कहिलेकाहीँ सोध्न सक्छ, तर 15 मार्क्सको सोध्ने चान्स एकदमै बढी छ। 15 मार्क्स एकदमै इम्पोर्टेन्ट। अब यसमा थ्योरी चाहिँ 10 मार्क्सको 2079 को क्वेसन नम्बर 16 मा सोधिएको छ। थ्योरीलाई पनि विचार गरेर जानुहोला, त्यस्तो आउलै भन्ने पनि छैन, नआउला भन्ने पनि छैन। यो इम्पोर्टेन्ट छ किनभने 2079 को एक्जाममा आइसकेको छ। 10 मार्क्सको चाहिँ न्युमेरिकल आउँदै आउँदैन भन्ने पनि होइन, किनभने 2078 को क्वेसन नम्बर 11 मा चाहिँ 10 मार्क्सको यो क्वेसन आएको छ। त्यसैले 10 मार्क्सको पनि आउन सक्छ, तर 10 मार्क्सको होइन, तपाईँले 15 मार्क्सको तयारी गर्दा 10 मार्क्स अटोमेटिक तयारी भइहाल्छ। Unit 14 value added statement, value added statement छ जुन चाहिँ तपाईँको सेकेन्ड लास्ट च्याप्टर हो। थ्योरीमा 2 अथवा 7 अथवा 10 अथवा 15 भन्नाले कहिलेकाहीँ 2 त सोधेकै हुने भयो, कहिलेकाहीँ नसोध्नु पनि सक्छ, त्योहरू अलग कुरा हो। अनि 7 मार्क्सको चाहिँ थ्योरी आएको छ 2078 क्वेसन नम्बर 19 को बीमा 7 मार्क्सको सोधेको छ है। अब 10 मार्क्सको पनि आउने नै गर्छ कहिलेकाहीँ, 15 मार्क्सको पनि आउनु नै सक्छ। 7 मार्क्सको आउने क्वेसनमा 15 मार्क्सको पनि आउन सक्छ। न्युमेरिकल चाहिँ 2 अथवा 5 मार्क्सको आउन सक्छ। धेरै जसोमा मैले 2 मार्क्सको आएको देखेको छु, 5 मार्क्स चाहिँ रेयर केसमा आयो होला, त्यो अहिले ठ्याक्कै याद पनि छैन। अनि अब चाहिँ लास्ट च्याप्टर युनिट 15 जुन चाहिँ एकदम इम्पोर्टेन्ट छ फर न्युमेरिकल र फर थ्योरी दुइटैको लागि है। Analysis of financial statement, financial स्टेटमेन्टको analysis गर्ने वित्तीय विश्लेषण होइन, वित्तीय विवरणको विश्लेषण भन्ने च्याप्टर हो। यसमा चाहिँ थ्योरी भनेको 10 अथवा 5 मार्क्सको आउन सक्छ, 5 अथवा 10 है, जुन चाहिँ एकदम इम्पोर्टेन्ट हो। अर्को चाहिँ न्युमेरिकल, यसमा 10 अथवा 15 आउन सक्छ, धेरै जसो 10 पनि आउँछ, 15 पनि आउने नै गर्छ। यो साल सायद 15 आउला, किनकि अहिलेसम्म धेरै जसो इक्जाममा 10 मार्क्सको सोधेको छ न्युमेरिकल यो च्याप्टरबाट, 15 मार्क्सको आउने चान्स पनि छ। अब पक्का भन्न सकिँदैन है, फेरि एक्जामिनरको हातमा हुन्छ सबै कुराहरू। 10 मार्क्स धेरै जसो आउने गर्छ भन्न खोजे आयो मैले। त अब तपाईँले बुझ्नुभयो होला कि कुन कुन च्याप्टर इम्पोर्टेन्ट छ त, कुन कुन इम्पोर्टेन्ट छ। 15 इम्पोर्टेन्ट छ है, थ्योरीको लागि 14 पनि ठिकठाकै छ, अनि क्यास फ्लो स्टेटमेन्ट पनि ठिक छ, इम्पोर्टेन्ट छ। इम्पोर्टेन्टलाई म रातो टिक गरिरहेको छु है। यो अब भ्याल्यु एडेड स्टेटमेन्ट धेरै इम्पोर्टेन्ट छैन, बट के को लागि इम्पोर्टेन्ट छ, थ्योरीको लागि आउन सक्छ। 7 मार्क्सको थ्योरी भनेको इम्पोर्टेन्ट नै हो है, कहिलेकाहीँ 7 मार्क्सको सोधेको छ, कहिले 2 मार्क्सको, अब 10 मार्क्सको पनि सोध्न सक्छ, 15 मार्क्सको पनि सोध्न सक्छ। यदि 7 मार्क्सको सोधेछ भने इम्पोर्टेन्ट नै छ। अनि accounting for share holders equity त्यसपछि भन्छु, पहिला म यता देखाउँछु। बेसिक अन्डरस्ट्यान्डिङ यो पनि इम्पोर्टेन्ट छ, योबाट पनि सोध्न सक्छ है। 7 अथवा 15 मार्क्सको अथवा 2 मार्क्सको पनि इन्क्लुड गरेर 17 मार्क्सको सोध्न सक्छ। कन्सेप्चुअल फ्रेमवर्क अफ अकाउन्टिङ भन्छ, यो पनि ठिकठाकै इम्पोर्टेन्ट छ, पढ्नु होला। यदि टाइम छैन भनेपछि यिन दुइटाबाट एउटा स्किप गर्न सक्नुहुन्छ तपाईँ। मेरो हिसाबले युनिट 2 स्किप गर्नु होला। यदि तपाईँसँग टाइमको धेरै अभाव छ भनेपछि तपाईँले पढ्नु भएको छैन, रिभिजन गर्न सक्नुहुन्न, पहिलाको नपढे भए त रिभिजन गर्न कहाँ सकिन्छ र। यो त रिभिजन गर्नको लागि इम्पोर्टेन्टहरू बताइरहेको छु र अनि त्यसको लागि पनि छ जो कहिले पढ्दैन या फेरि कहिले पढेको छैन आजसम्म, त्यसको लागि पनि है। अकाउन्टिङ प्रोसेस एकदमै इम्पोर्टेन्ट, यो त झन् एकदमै इम्पोर्टेन्ट च्याप्टर। युनिट 4 छ एक्युरल बेसिस अकाउन्टिङ। अब एक्युरल बेसिस अकाउन्टिङ छ जुन चाहिँ यो पनि खासै इम्पोर्टेन्ट छैन, यसलाई म रेड टिक गर्दैन है, खासै इम्पोर्टेन्ट छैन। अब चाहिँ यो छ युनिट 5 जुन चाहिँ हाम्रो 10 मार्क्सको आउने गर्छ अनि 2 मार्क्सको थ्योरी पनि सोध्ने गर्छ, त्यसैले यो पनि इम्पोर्टेन्ट नै छ। युनिट 4 इम्पोर्टेन्ट छैन, युनिट 5 इम्पोर्टेन्ट छ है। अब युनिट 6 मैले यहाँ भनिसकेँ तपाईँलाई अघि नै, यो खासै इम्पोर्टेन्ट च्याप्टर होइनन्। युनिट 6 देखि युनिट 9 सम्म खासै इम्पोर्टेन्ट होइनन्, यो खासै इम्पोर्टेन्ट छैन। अलि यो ठिकठाक छ। अकाउन्टिङ फर रिसिभेबल यो पनि 2 मार्क्सको सोध्न सक्छ, धेरै त सोधेको अहिलेसम्म देखेकै छैन मैले यसमा। ओके, त यो पनि खास इम्पोर्टेन्ट छैन। यो 5 मार्क्सको लागि इम्पोर्टेन्ट छ है। यो अहिले 5 मार्क्स तपाईँको फिक्स आउन सक्छ, यसमा आउने नै हो, फिक्स आउँछ रिसिभेबलबाट, ब्याङ्क रिकन्सिलेसन स्टेटमेन्टबाट फिक्स नै आउँछ। युनिट 7 खास छैन, युनिट 8 पनि खास छैन, युनिट 9 पनि खास छैन, बट अलिअलि छ। यो पनि 5 मार्क्सको लागि इम्पोर्टेन्ट छ, 5 मार्क्सको फिक्स आउँछ योबाट पनि। ओके, अब चाहिँ unit 10 accounting for long term liabilities, यो थ्योरीको लागि ठिकठाक छ बट खास इम्पोर्टेन्ट छैन। थ्योरी 10 मार्क्सको आउँछ भन्ने छैन, धेरै जस्तो नआएको केस छ। 5 मार्क्सको थ्योरीको लागि अलि इम्पोर्टेन्ट छ, थ्योरीवालाको लागि यो च्याप्टर इम्पोर्टेन्ट छ है। अलि 5 मार्क्स भनेको धेरै हुन जान्छ। अब चाहिँ unit 11 accounting for share holders equity, यो 5 मार्क्सको लागि इम्पोर्टेन्ट छ। यो 10 मार्क्सको लागि छैन, यसमा 5 मार्क्सको लागि मात्र हो। थ्योरी पनि 5 मार्क्सको आउँछ, आए पनि धेरै आउँदैन, नत्र 2 मार्क्सको आउने हो। अब चाहिँ युनिट 12 फाइनेन्सियल स्टेटमेन्ट भन्ने छ, यो न्युमेरिकलका लागि त्यति खास छैन। ओके, तर यो च्याप्टरबाट चाहिँ थ्योरी क्वेसन 15 मार्क्सको सोधिएको हुन्छ है, त्यसैले यो पनि एकदमै इम्पोर्टेन्ट छ थ्योरीको लागि है। यो न्युमेरिकलको लागि खास छैन। अब चाहिँ 13 छ, मैले भनिसकेँ यो चाहिँ इम्पोर्टेन्ट छ भन्ने। 14 पनि युनिट इम्पोर्टेन्ट छ। 15 भनेको अलि न्युमेरिकलवालाको लागि ठिकठाक छ, थ्योरीको लागि पनि ठिकठाक छ है। ल, I hope तपाईँले बुझ्नुभयो होला। यदि तपाईँलाई भिडियो राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भविष्यको लागि पनि तपाईँको लागि ठिक हुनेछ। र यदि तपाईँलाई यो फोटो, यसको पनि फोटो चाहियो भनेपछि वाट्सएप च्यानलमा जोडिनु होला, त्यहाँ चाहिँ विभिन्न कुराहरू हामीले प्रोभाइड गरिरहेका हुन्छौँ। तपाईँको यो इयरको लागि मात्र नभएर second year, third year, fourth इयरको लागि पनि इम्पोर्टेन्ट हुनेछ। र यसका साथै यो भिडियोबाट म बिदा लिन चाहन्छु। तबसम्म तपाईँहरू अकाउन्टको यो भिडियो हेरेर आफ्नो इक्जामको तयारी गर्नुहोला। हस्, धन्यवाद।